जय मसीह मित्रहरू, म कृष्ण भण्डारी अमेरिकाको आइडाहोको बोइजीबाट यहाँहरूसँग केही मनका कुराहरू बाँड्न गइरहेको छु। त्यो के भने प्रिय मित्रहरू, मैले एउटा भान्जोलाई पत्र भनेर पत्रको माध्यमद्वारा लेख तयारी पारेको छु। यो व्यक्तिगत विशेष नभएर समग्र श्रोता अनि पाठकको निम्ति तयारी पारिएको हो। यस लेखलाई पढिदिएर अनि सुनिदिएर सल्लाह सुझाव दिनहुन अनुरोध गर्दछु। यो पत्रलाई तयारी गरेको मैले 9 महिनाको 29 तारिक 2013 मा हो। र अब सुन्नुहोस् भान्जोलाई पत्र। प्रिय भान्जो, मामाका तर्फबाट हार्दिक अभिवादन। आज एउटा पत्र लेख्न मन लागेको छ, कृपया अल्छी नमानी पढी सिद्ध्याउनु है त। हिजो आज म मेरा लागि खुसीको खबर भए तापनि अरू आफन्तहरूको लागि नरमाइलो हुन सक्ला। त्यो के भने भान्जोको प्रभु यीशु ख्रीष्टप्रति मनमा धारणा जागृत हुन थालेको मलाई बुझ्नमा आएको छ, मलाई आनन्द लागेको छ। परमेश्वरको महिमा होस्। प्रभु यीशु ख्रीष्ट नै परमेश्वर हुनुहुन्छ भनी विश्वास गरेपछि त्यो व्यक्ति विश्वासद्वारा विश्वासी बन्दछ। विश्वासी भएपछि उसलाई धेरै अन्धकारको शक्तिले गाँच्न खोज्दछ। प्रश्नै प्रश्नका डङ्गुर हारमाथि हारको थुप्रो लाग्दछ। प्रश्नहरूले झर्को पनि लाग्न सक्नेछ। यस्तो अवस्थामा आफूलाई बचाउन सक्नु पर्दछ। क्रिस्चियन हुनु भनेको अनुग्रहको प्राणले र प्रभु ख्रीष्ट आफैले देखाउनु भएको चरित्रका आभूषणले भरिनु हो। त्यसैले हामी परमेश्वरलाई आदर र प्रेम गर्दछौँ। विदेशी डलरले बिक्दै र किन्दै आएको धर्म होइन इसाई मत, एउटा धर्म होइन, तर त्योभन्दा पनि धेरै माथिको आत्मीयता हो, अर्थात् मानिस र परमेश्वरसँगको सम्बन्ध हो। विश्वासको अर्थ हो हामीले आशा गरेका कुराहरूको निश्चित छ, अनि विश्वासको अर्थ हुन्छ हामीले कुनै कुरालाई नदेखे तापनि त्यो वास्तविक छ भन्ने जान्नु। विश्वासद्वारा हामी बुझ्दछौँ कि परमेश्वरले आफ्नो आदेशद्वारा यो संसारको सृष्टि गर्नुभयो। यसले हामी बुझ्दछौँ जो दृश्य छ त्यो कुनै अदृश्यद्वारा बनाइएको थियो। बाइबलमा पढ्दै जाँदा तिमीले पाउनेछौ कि अब्राहम नानीहरू जन्माउन नसक्ने बुढा थिए र सारा पनि बाँझी थिइन्, तर परमेश्वरमा विश्वासकै कारणले उनी बाबु भए। उहाँले वचन पुरा गर्नुहुन्छ भनी अब्राहमले परमेश्वरलाई पत्यार गरे। उनी यति बुढा थिए कि उनी प्राय मृत नै थिए, बाँच्न आशा समेत कमै थियो। तर त्यस्ता मानिसबाट संसारमा ताराहरू जत्तिकै असंख्य र बगरमा बालुवाको कणहरू जत्तिकै अनगन्ती सन्तानहरू जन्मे। भान्जो, अब विश्वासी भएपछि आमा बुबाले पक्कै सोध्छन् कि नानी के को अभाव भयो, के पुगेन र क्रिस्चियनमा लाग्नुपर्ने भयो भन्ने छन्। त्यति बेला तिमीलाई तिम्रो हृदयमा परमेश्वरले उत्तर भरिदिनु हुनेछ। तिमीले भन्न सक्नुपर्छ, आफ्ना विचारहरू सँगसँगै प्रमाणित कुराहरूलाई प्रस्तुत गर भन्ने म चाहन्छु। बाइबलमा यस्तो लेखिएको छ, परमप्रभु मानिसहरूलाई दण्ड दिन चाहनुहुन्न, उहाँ मानिसहरूलाई दुखी बनाउन चाहनुहुन्न। परमप्रभु यी कुराहरू मन पराउनुहुन्न। उहाँले सर्वोच्च परमेश्वर सामु मानिसहरूले मानिसहरूलाई अन्याय गरेको चाहनुहुन्न। उहाँले सर्वोच्च परमेश्वर सामु मानिसहरूले मानिसहरूलाई अन्याय गरेको चाहनुहुन्न, मानिसलाई धोका दिएको मन पराउनुहुन्न। यस्तो कुराहरू परमेश्वरले पटक्कै मन पराउनुहुन्न। जब परमप्रभुले दण्ड दिनुहुन्छ, तर उहाँसँग दया पनि हुन्छ। उहाँसँग दया छ, किनभने उहाँको महान प्रेम र करुणा अपार छ। जब परमप्रभुले उसको पापहरूको लागि दण्ड दिनुहुन्छ, कुनै जिउँदो मानिसले विरोध गर्न सक्दैन। आफूलाई जाँचौँ र हेरौँ हामीले के के गर्यौँ, त्यसपछि परमप्रभुतर्फ फर्क। यसरी विश्वासकै कारणले विश्वासी भएपछि पूर्व संस्कारका कुराहरूले परिवर्तन भएर पल्ला फर्कियो भने विश्वासी जीवनमा सत्यको ज्ञान पाएपछि पनि हामीले जानी जानी पाप गर्न छोडेनौँ भने त्यो पापहरू पखाल्ने कुनै बलिदान हुने छैन। यदि हामी सधैँ पाप कर्ममा लागिरह्यौँ भने हामीले एउटा भयङ्कर निर्णय र भयङ्कर अग्निलाई पर्खनु पर्नेछ, जसले परमेश्वरका विरोधमा भएकाहरूलाई नष्ट गर्नेछ। भान्जो, हाम्रा वरिपरि विश्वासी मानिसहरू धेरै छन्। तिनीहरूका जीवनीले विश्वास के हो त्यो हामीलाई सिकाउँछ। यसर्थ हामी तिनीहरू जस्तै हुनुपर्छ। हामीले पनि आफ्नो दौड नरोकी दगुर्नुपर्छ। यदि दौडमा केही बाधा आउँछ भने त्यसलाई फ्याँक्नुपर्छ अनि हामीलाई सजिलै फसाउने पापलाई पनि हटाउनु पर्छ। हामीले सदा यीशुको उदाहरणको पनि अनुसरण गर्नुपर्छ। हाम्रा विश्वासको निम्ति यीशु अगुवा हुनुहुन्छ र उहाँले हाम्रा विश्वासलाई पूर्ण गर्नुहुन्छ। उहाँले क्रुसमा मृत्यु अँगाल्नुभयो। परमेश्वरको अघि आनन्दको लागि उहाँले क्रुसको कष्टलाई झेल्नुभयो। अहिले उहाँ परमेश्वरको सिंहासनको दाहिनेपट्टि बस्नु भएको छ। विवादहरू सहनु हुने यीशुलाई विचार गर। जब पापीहरूले उहाँलाई सताए, उहाँले सहनुभयो। हताश नबन, तर धीरज बन अनि यीशुको बारेमा सम्झ र मनन गर। हामी शास्त्रानुगत कुराहरू धेरै गर्न र बोल्न सक्दछौँ र गर्दछौँ पनि, किनकि हामी संस्कृत र संस्कृति जान्दछौँ। त्यसै भएर पनि संस्कृतबाट आएका नियम र संस्कृति हामीले सुनेका जानेका छौँ। तर विश्वासी भएपछि बाइबल अध्ययन गर्दछौँ भने त्यहाँ बताइएका प्रतिज्ञा र आज्ञाहरू मान्नु पर्ने हुन्छ। पौराणिक कथा र नटुङ्गिने पारिवारिक वंशावली जस्ता कुराहरूबाट विवाद उत्पन्न हुन्छ अनि परमेश्वरको काममा सहायता हुँदैन। यसकारण त्यस्ता कुरालाई छाड्नु पर्ने हुन्छ। परमेश्वरको काम विश्वासद्वारा गर्न सकिन्छ। मानिसहरूको हृदय शुद्ध हुनुपर्छ अनि तिमीमा सत्य विश्वास हुनुपर्छ। कति मानिसहरूले यस्ता कुराहरूबाट मुख फर्काए अनि व्यर्थका कुरातिर लागे। त्यस्ता मानिसहरू शास्त्री बन्न खोज्दछन्, तर उनीहरू के बोलिरहेका हुन्छन् त्यो उनीहरूलाई नै थाहा हुँदैन अनि उनीहरूले ती कुराहरू बुझ्दैनन् जसलाई उनीहरू सत्य भन्दछन्। संसारलाई अल्मल्याएको हुन्छ। एक समयमा म पनि पण्डित पौरोहित नै थिएँ। अघि अघि म पनि ख्रिस्टको विरुद्ध बोल्थेँ। उहाँका विचार, बाइबलका वचनहरू, लेखिएका कुराहरू डल्लो पारेर च्यातेर फ्याँकिदिन्थे, मन पराउँदिन थिएँ र उहाँलाई चोट लाग्ने काम कुरो गर्थे। तर परमेश्वरले म माथि कृपा गर्नुभयो, किनकि म के गर्दै थिएँ त्यसबारे म अज्ञानी थिएँ। मैले सबै यस्ता कुराहरू त्यस बेला गरेँ जब मेरो ख्रिस्टप्रति विश्वास थिएन। तर मैले पूर्ण रूपले उहाँको अनुग्रह पाएँ र परमेश्वरको विरुद्धमा बोल्नु नहुने रहेछ भन्ने पाठ मैले सिकेँ। ख्रिस्ट यीशु पापीहरूलाई बचाउनु यस संसारमा आउनु भएको रहेछ। ख्रिस्ट यीशुले उहाँमा मलाई बोलाउनु भयो, म प्रति ठुलो धैर्य देखाउनु भयो अनि त्यही अनुग्रहसित ख्रिस्ट यीशुमा मैले प्रेम अनि विश्वास पाएँ। भान्जो, म प्रार्थना गर्छु शान्तिका परमेश्वरले तिमीले चाहेका सबै असल कुराहरू दिनुहुनेछ। परमेश्वरको अनुग्रह तिमीमाथि सदा बनिरहोस्। भान्जो, तिमी, मैले र हामीले संस्कारभित्र देखेर जानेको जस्तो सजिलो बाटो छैन। यो बाटो बडो साँघुरो पनि छ, किनकि यहाँ त भूत प्रेतको शिक्षाहरूको अनुसरण गर्न छाड्नु पर्दछ। परमेश्वरको वचन अनि प्रार्थनाद्वारा हरेक कुरो पवित्र बन्दछ। परमेश्वरले सृष्टि गर्नुभएको जुनै कुरो पनि राम्रो छ। परमेश्वरलाई धन्यवाद दिएर ग्रहण गर्नुपर्दछ। तिमी अहिले जवान छौ, तर तिम्रो उमेरको कारणले तिमीलाई हेला गर्न सक्छन्। तिमीले अनुसरण गर्न लागेको सत्य विश्वासको वचन र असल शिक्षाले तिमीलाई दरिलो बनाएको हुनुपर्दछ। तिनीहरू माझमा कसरी जिउनु पर्छ भनी विश्वासीहरूको र अरूहरूको निम्ति पनि एउटा उदाहरण बन्ने कोसिस गर। तिनीहरूलाई आफ्नो भनाई, आफ्नो रहनसहन, आफ्नो प्रेम, आफ्नो विश्वास अनि आफ्नो पवित्रता जीवनद्वारा उदाहरण बनेर देखाउन र शिक्षा दिन सक्नु पर्दछ। आफ्ना शत्रुलाई प्रेम गर र घृणा गर्नेहरूलाई भलाइ गर। तिमीहरूलाई प्रेम गर्नेहरूसँग मात्र प्रेम गर्दछौ भने तिमीहरूलाई के लाभ भयो? किनकि पापीहरूले पनि आफूलाई प्रेम गर्नेहरूसित प्रेम गर्छन्। त्यसै गरी मानिसले आफ्ना हातले कि त माटाको कि त काठको मूर्ति बनाउँछन् अनि भन्छन्, कुनै बटुवाले भोजनका निम्ति खोजेको काठको सानो रुखको टुक्रा त्यहाँ छाडियो। यसकारण मानिसले त्यस टुक्राबाट मूर्ति बनाउँछ अनि ईश्वर मान्छ। ऊ त्यसलाई देवता सम्झेर झुक्छ अनि पूजा गर्दछ। मानिसले देवताहरूलाई प्रार्थना गर्दै भन्दछन्, तपाई मेरो ईश्वर हुनुहुन्छ, मलाई बचाउनुहोस्। परमेश्वर जसले संसार र त्यसमा भएका यावत थोक बनाउनु भयो, उहाँ स्वर्ग र पृथ्वीका प्रभु भएका हुनाले हातले बनाएको मन्दिरमा वास गर्नुहुन्न। के तिमीहरूलाई थाहा छैन? तिमीहरू परमेश्वरको मन्दिर हौ र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा वास गर्नुहुन्छ। कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुन्छ।
किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ र त्यो मन्दिर तिमीहरू नै हौ, यसरी भन्दछ बाइबलले। जब तिमी विश्वासी हुन्छौ, तिमीलाई यो प्रश्न आउन पनि सक्नेछ कि बाइबलले पुनरुत्थानको पनि कुरो गर्दछ, के पुनरुत्थान हुन्छ? मरेको मान्छे पुनर्जीवित हुन्छ? मरेकाहरू कसरी बौरिन्छन्? तिनीहरूको शरीर कस्तो हुन्छ भनेर तिमीलाई यस्ता खालका प्रश्नहरू पनि सोध्न सक्छन्। यी सबै मूर्ख प्रश्नहरू हुन्। जब तिमी केही रोप्छौ भने बाँच्न र बढ्न अघि त्यो बिउ माटोमा मर्छ। जब तिमीले केही रोप्छौ त्यसको त्यही रूप हुँदैन जस्तो पछि हुन्छ। जब तिमीले छरेका थियौ त्यो बिउ मात्र थियो, चाहे गहुँ होस् अथवा मकै वा अन्य कुनै। तर परमेश्वरले जे योजना गर्नु भएको छ त्यसले त्यही शरीर पाउँछ। परमेश्वरले प्रत्येक बिउलाई उसको शरीर दिनुहुन्छ। सबै शरीरको मासु एकै हुँदैन। मानिसहरूको मासु एक प्रकारको हुन्छ और पशुहरूको मासु अर्को प्रकारको हुन्छ, पंक्षीहरूको भिन्नै हुन्छ अनि माछाहरूको अर्कै प्रकारको मासु हुन्छ। स्वर्गीय शरीर र पार्थिव शरीरहरू छन्, तर स्वर्गीय शरीरहरूको शोभा एक किसिमको हुन्छ, पार्थिव शरीरहरूको शोभा भिन्नै किसिमको हुन्छ। सूर्यको एक प्रकारको सुन्दरता हुन्छ, तेज हुन्छ, चन्द्रमाको अर्को किसिमको सुन्दरता छ र ताराहरूको अर्कै प्रकारको सुन्दरता छ। अनि हरेक तारा आफ्नो सुन्दरतामा भिन्न छ। त्यसरी नै बौरी उठेकाहरूको शरीर पनि पार्थिव शरीरको रूपमा नभएर स्वर्गीय शरीरको रूपमा त्यो आत्मिक शरीर हुन्छ। रोपिएको शरीर कुहिने हुन्छ, तर जब त्यस शरीरलाई जीवित तुल्याइन्छ त्यो नष्ट हुँदैन। अनादरमा त्यो गाडिन्छ, महिमामा त्यो जीवित हुन्छ, दुर्बलतामा त्यो गाडिन्छ, शक्तिमा त्यो जीवित हुन्छ। शरीर जुन रोपिन्छ त्यो भौतिक शरीर हो, जब त्यसलाई बौराइन्छ त्यो आत्मिक शरीर हुन्छ। भान्जो, यसकारण परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीलाई अनुरोध गर्दछु कि तिमी आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हो र परमेश्वरको असल र ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। जब तिमी परमेश्वरको कृपालाई ध्यानमा राखी जीवन सञ्चालन गर्न थाल्दछौ, तिमीलाई फेरि प्रश्न आउन सक्छ, के बाबुआमाको काजक्रिया गर्नुपर्छ भनेर क्रिस्चियन भएको भनेर। यो काजक्रिया भनेको परम्परागत चलिआएको संस्कार मात्र हो। प्रभुमा काजक्रिया गरिँदैन र गर्नु आवश्यक पनि छैन। परमेश्वरले भन्नुभएको छ, आफ्ना बाबु र आमाको आदर गर। हामीले जे जति प्रेम, सेवा, सहायता, पालन पोषण, दान र भलाइ तथा अन्य जति पनि गर्न सक्छौँ, उहाँहरूको जीवित छँदा नै गर्छौँ, ताकि दिएका सबै थोक उहाँहरूले ग्रहण गर्न सक्नु भएको होस्। तर मृत्यु पश्चात हामी कुनै पनि दिने काम गर्दैनौँ, किनकि मृतक र जीवितहरूको बीचमा कुनै कुराको लेनदेन हुन सम्भव छैन। जसरी धर्मसँग अधर्मको र उज्यालोसँग अँध्यारोको कुनै सहभागिता हुँदैन। बैतरणी तार्नुपर्छ भनेर मरेकाहरूको नाममा हजारौं लाखौं रुपियाँ खर्च गरेर 13 दिने 16 दिने कामले के ती मरेकाहरूले त्यो रुपियाँ पैसा पाउँछन् होला त? भान्जो, यहाँ मनन योग्य कुराहरू भन्न गइरहेको छु, ध्यान लगाएर पढ्नुहोला। यहाँ प्रभु भन्नुहुन्छ, दाख अथवा फलको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने त्यसले सधैँ फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। कोही मानिस ममा रहेन भने त्यो हाँगा चाहिँ बाहिर मिल्काइन्छ र त्यो सुकिहाल्छन्। यदि हामी ख्रिस्टका हौँ भने, अर्थात् हामीले प्रभु यीशुलाई आफ्नो व्यक्तिगत प्रभुको रूपमा स्वीकारेका छौँ, उहाँलाई विश्वास गरेका छौँ भने हाम्रो मुख्य सम्बन्ध जसरी दाखको हाँगाहरू त्यसको बोटसँग रहेको हुन्छ, त्यस्तै गरी हामी पनि ख्रिस्टसँग रहनु पर्दछ। हामी हाँगाहरू हौँ, हाँगा बोटसँग रहनु पर्दछ। यदि हाँगा बोटबाट छुट्यो वा फल फलाएन भने त्यो हाँगा केही काम नलाग्ने हुन्छ र काटिएर फ्याँकिन्छ। हामी प्रभु यीशुमा रहिरहेमा हाम्रो जीवन ख्रिस्टमा फल फलाउने हाँगा चाहिँ महत्त्वका हुन्छौँ, जसले प्रशस्त फल फलाएर ख्रिस्टको चेला भएको प्रमाणित गर्दै परमेश्वर पितालाई महिमा पुर्याउँछ। हामी ख्रिस्टका अङ्गहरू भएका कारण निरन्तर मण्डली जानुपर्छ। प्रभु यीशुले भन्नुभयो, जहाँ 2 कि 3 जना मेरो नाममा भेला हुन्छन् त्यहाँ म तिमीहरूका माझमा हुनेछु।
जब हामी एक अर्कालाई भेटेर संगति गर्छौँ, उहाँ हाम्रो बीचमा हुनुहुनेछ, हाम्रो माझमा उहाँ हिँडुल गर्नुहुनेछ। म तिमीहरूका बीचमा हिँडुल गर्नेछु र म तिमीहरूका परमेश्वर हुनेछु अनि तिमीहरू चाहिँ मेरा प्रजा हुनेछौ र हामीलाई फलयुक्त जीवन बनाउनु हुनेछ। यदि हामी संगतिदेखि टाढा हुन्छौँ वा जाँदैनौँ वा गर्दैनौँ भने हामी एक त्यस्ता दागका हाँगाहरू हौँ जुन चाहिँ दागको बोटमा रहन चाहँदैनन्। त्यस्ता हाँगाबाट फल पनि फल्दैनन्, त्यसलाई झिमलेर फ्याँकिनेछ, सुकेपछि त्यसलाई आगोमा जलाइनेछ, त्यसको अस्तित्व नै सधैँको लागि मेटिनेछ। हामी ख्रिस्टका चेलाहरू, उहाँको भय मान्नेहरू, उहाँको अचुक कृपामाथि भरोसा राख्नेहरू निरन्तर उहाँमा रहनु पर्दछ। जसरी दागको बोटमा हाँगाहरू रहे झैँ हामी ख्रिस्टमा रहेर हाम्रो जीवन फल फलाउने हाँगाहरू झैँ उहाँमा महत्त्वका हुनेछौँ। हामी हाँगाहरू भनेका प्रभु येशू ख्रिस्टको शरीरका अङ्गहरू हौँ। अङ्गहरू जसरी शरीरका एक अर्काका पूरकहरू हुन्, हामी छुट्टिएर सङ्गति बिना केही गर्न सक्दैनौँ। प्रभु येशू हामी विश्वासीहरूको शरीर हुनुहुन्छ, त्यसैले हामी ख्रिस्टका चेलाहरू एक आपसमा मिलेर शरीरमा रहनु पर्दछ र उहाँ हामीमा रहनुहुनेछ। तब पुरानो सबै तिता अशुद्ध कुराहरू बितेर हटेर शुद्ध भएर हामी उहाँको उपस्थितिको लायक हुनेछौँ। उहाँ हामीमा रहनुहुनेछ, हामी उहाँमा नयाँ सृष्टि हुनेछौँ। यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। भान्जो, जब यसरी पुराना कुराहरूबाट अलग्ग भएपछि संसारमा मानिसहरू के गर्दैछन्, के गर्नुपर्ने हो, के गर्नु नपर्ने हो, त्यो पनि विश्वासीलाई जान्न नितान्त आवश्यक छ। जब विश्वासी भएपछि हेर, तिमी त जवान छौ, विवाह गर्नुपर्ने हुन्छ, तर आडम्बरीमा होइन, परमेश्वरको उपस्थितिमा पवित्र विवाह गर्दछौँ। त्यस्तै एउटा बालकको जन्ममा न्वारन गरिँदैन। हामी त्यस बालकलाई 7, 11, 22मा दिन गन्ती गरेर होइन, समयानुकूल पारेर प्रार्थनाद्वारा परमेश्वरमा अर्पण गर्दछौँ। अनि दसैँ, तिहार, गोडधुप, औँसी, पूर्णिमा, तीर्थ, व्रत, साथै तिनीहरूको तिथिहरूको सम्झना र एकादशी जस्ता पूजा हामी गर्दैनौँ। त्यसै गरी बाइबलको वचन अनुसार तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु। तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु भन्ने आज्ञाहरूलाई शिरोपर गर्नु पर्ने हुन्छ। यसकारण स्त्री जातिहरूले पनि रीतिथितिमा झुकेका छन् भने औँसी, पञ्चमी र तीजमा शुभकामना बाँड्ने अनि त्यसैमा संलग्नता हुने होइन, अपितु अभिवादन प्रस्तुत गर्नु नराम्रो होइन, तर शुभकामना दिनुमा धेरै फरक पर्दछ। अभिवादन सम्मान र आदरको प्रतीक हो भने शुभकामना चाहिँ राम्रो होस्, सुख शान्ति फलोस् फुलोस् जस्ता औपचारिक आशिषको रूपमा भन्ने गरिन्छ। अनि हामी मूर्ति पूजालाई मान्दैनौँ। तिमीलाई मनमा अप्ठ्यारो नलागोस्, किनभने बाइबलले के भन्दछ भने मानिसले बलि चढाउँछन् त्यो शैतानलाई चढाएको हो, परमेश्वरलाई होइन। मूर्ति पूजकले जो बलि चढाउँछन् त्यो परमेश्वरलाई होइन, तर भूत प्रेतलाई चढाउँछन्। र तिमीहरू भूत प्रेतसँग सहभागी हौ भन्ने म चाहन्न, र तिमीहरू शैतानसित कुनै कुराको भागीदार बन भन्ने म चाहन्न। तिमीहरू शैतानको कचौराबाट र प्रभुको कचौरा दुवैबाट पिउन सक्दैनौ। तिमीहरूले प्रभुको टेबलमा र शैतानको टेबल दुवैबाट खान सक्दैनौ। के तिमी प्रभुलाई रिस उठाउन चाहन्छौ? भान्जो, स्वस्थानीमा भनिएका कुराहरू तिमीलाई कस्तो लाग्छ? के ती कुरा सत्य छन्? एउटा समाजको बीचमा कथा वाचन गर्नुपर्दा पनि शरम र लाज लाग्ने कुराहरू कति धेरै छन्। कसरी वाचन गर्न सकिएला त? कता हो भगवान विष्णुले जालन्धरको रूप धारण गरेर जालन्धरकी अर्काकी श्रीमतीको पतिव्रता हरण गरेको कुरा लेखिएको छ, जहाँ कि बाइबल यस्तो भन्दछ। यसै कारण यौन पाप व्यभिचारदेखि अलग्ग बस। मानिसले अरू जुनसुकै अपराध गरोस् त्यो शरीरदेखि बाहिर हुँदछ, तर उसले गरेको यौन अपराध आफ्नै शरीरको विरुद्ध हुनेछ। तिमीले बुझ्नुपर्छ कि तिम्रो शरीर पवित्र आत्माको मन्दिर हो। पवित्र आत्मा तिमी भित्र छ। परमेश्वरबाट तिमीले त्यो पवित्र आत्मा पाएका छौ। यसकारण तिमी आफ्नो मालिक होइनौ, परमेश्वरद्वारा मोल तिरेर तिमी किनिएका छौ। यसैले आफ्नो शरीरद्वारा परमेश्वरको सम्मान गर।
यहाँ विष्णुले पवित्र आत्मा पाएका रहेनछन्, त्यसै भएर यौन अपराध आफ्नै शरीरको विरुद्ध गरेका रहेछन्। यो व्यभिचार होइन भने त्यसपछि विष्णुले छल गरेर पतिव्रत धर्म हरण गरे पश्चात भगवान विष्णु स्वयं आफूले जालन्धरकी पत्नीबाट घाँस, रुख, ढुङ्गा, झार भएर रहनु परोस् भनेर श्राप किन पाएका हुन् त? अनि तिनी श्रापित वस्तुहरू घाँस, रुख, ढुङ्गा, झार, कुश, पिपल, शालिग्राम र तुलसी मानिसका निम्ति पूजाको स्थल बनेको छ। मानिस तिनी श्रापित वस्तुहरूलाई बडो भक्ति देखाएर श्रद्धा र पूजा गरिरहेका छन्। हुन त मैले पनि नबुझ्दासम्म त्यसै गरी अन्धकारका शक्तिहरू, भूत प्रेत र तिनी श्रापित वस्तुहरूलाई आँखा चिम्मा गरेर पुजेर आएको थिएँ। तर आज म त्यस्ता अन्धकारका शक्तिहरू, भूत प्रेत र श्रापित वस्तुहरूदेखि अत्यन्तै टाढा छु। किनभने प्रभु यीशु ख्रीष्टले भन्नुभएको छ, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिन्डुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। म संसारमा ज्योति भएर आएको छु ताकि म माथि विश्वास गर्ने अन्धकारमा नपरोस्। बाटो, सत्य र जीवन म नै हुँ। यसकारण अब म त्यस्ता कुराहरूबाट स्वतन्त्र छु, बन्धन मुक्त भएको छु, उज्यालोमा आएको छु, अन्धकार मुक्त भएको छु, म बचाइएको छु, दोष मुक्त भएको छु, म रमाएको छु, म आनन्दित छु। भान्जो, मलाई अझै दुई चार कुरा गर्न मन लागेको छ। हुन त तिमीलाई माथिका कुराले बोर अल्छी लाग्न थाल्यो होला। यस्ता कुरा मैले नजानेको हो र? मैले पनि मामाले जस्तै पढेको छु, म पनि यस्ता कुराहरू जान्दछु। मामाले यो गन्थन मलाई किन सुनाइरहनु भएको होला भन्छौ होला। तर पनि अब अलिकति भन्ने विचार छ, अल्छी नमानी पढी सिद्ध्याउनु है त। कुरो के रह्यो भने नि, यहाँ वेबसाइट दिएको छ, त्यो वेबसाइटभित्र हेर्नुपर्ने हुन्छ। यो साइटमा यहाँ स्वयं आफू भगवान मानिएका संसारका धेरै मानिसहरूले पूजेका पूजनीय साई बाबा भगवानले पनि कृष्णको स्तुति गाएका छन्। अनि मानस भजरे गुरुचरणम, ओम नमः शिवाय, ओमकारम बाबा जस्ता भजनहरू पनि गाइरहेको अवस्था हामी देख्दछौँ। तर कृष्ण आफैले पनि गीतामा भनेका छन् कि कृष्ण र अर्जुनको संवादमा जहाँ यस्तो लेखिएको छ, अर्जुन शान्ति अनि आनन्दको खोजीको दौडमा, हे कृष्ण मलाई मुक्ति, अनन्त शान्ति र शाश्वत स्थान कसरी मिल्न सक्छ भनेर अर्जुनले महाभारतको युद्धमा आफ्ना हातले धेरैको वध गरेपछि कृष्णलाई सोधेका थिए। गीतामा कृष्णले अर्जुनलाई तमेव शरणं गच्छ सर्वभावेन भारत तत्प्रसादात् परम शान्तिं स्थानं प्राप्स्यसि शाश्वतम्। हे अर्जुन, पवित्र आत्मा परमेश्वरका शरणमा जाऊ र मुक्ति, अनन्त शान्ति र शाश्वत स्थान प्राप्त गर्नेछौ भनेर यस्ता जवाब दिएका थिए। भगवान कृष्ण आफैमा पनि त्यो सामर्थ्य रहेनछ मुक्ति, अनन्त शान्ति र शाश्वत स्थान, नाश नहुने स्थान दिन सक्ने। त्यसैले होला हे अर्जुन, पवित्र आत्मा परमेश्वरका शरणमा जाऊ भनेर भन्नु परेको। अब यहाँ पवित्र आत्मा परमेश्वर भन्नेको चाहिँ कसलाई भन्नेको होला? यहाँ बाइबलमा हामी पाउँदछौँ, यसकारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ, हेर कन्या गर्भवती हुनेछ र त्यसले एउटा छोरा जन्माउनेछ र उनको नाम इम्मानुएल, परमेश्वर हामीहरूसँग राखिनेछ। यशायाह 7:14, जो संस्कृतमा यस्तो लेखिएको छ, ईसा मसीह इति च मम नाम प्रतिष्ठितम पुरुषम शुभम श्वेतस्त्रकम ईशपुत्रकम कुमारी गर्भ सम्भव यज्ञ शरीरम भनेर संस्कृतले पनि घोषणा गरेका कुरा हामी पाउँदछौँ। भने पवित्र आत्मा परमेश्वर भनिएको चाहिँ को हो त? यिनै यीशु ख्रीष्ट ईसा मसीह हुनुहुन्छ। किनभने ईसा मसीह 100% ईश्वर भएर पनि 100% मानिसको शरीरमा आउनु भएको परमेश्वरका पुत्र हुनुहुन्छ। संसार जब पापले भरियो तब परमेश्वरले आफ्नो पुत्रलाई मानिसको शरीरमा देखिने गरी पठाउनु भएको हो। यदि बाघ भालुको वा कुनै जनावरको शरीरमा पठाउनु भएको भए को चाहिँ छेउमा जान सक्ने थियो होला? श्रीमद् भागवतमा प्रहलादले स्तुति गर्दा राक्षसको वध गर्न आएको लक्ष्मीका पति हरि भगवानको रूप नर र सिंह संयुक्त रूपमा नृसिंह अवतार हुँदा जो डरलाग्दो रूपलाई देखेर आफ्नो पतिको सामु डराएर जान लक्ष्मी सकेकी थिएनन्, किनभने उनको रूप आफ्नो पतिको अथवा आफ्नो जातिको जस्तो रूप थिएन, त्यसै भएर डराएकी थिइन् लक्ष्मी। त्यस्तै मान्छेका बीचमा मान्छे मात्र हेलमेल गर्न सक्ने भएकाले परमेश्वरले मान्छेको रूपमा मान्छे ईसा मसीहलाई पठाउनु भएको हो। पिता परमेश्वरले आफ्ना पुत्रलाई संसारको उद्धारकर्ताको रूपमा पठाउनु भयो अनि त्यही कुरा हामी मानिसहरू माझ गवाई दिन्छौँ। भान्जो, कुरा त निकै गरियो, तर अझै भन्न मन लागिरहेको छ। अनुमति भए कुरा बढाउनु पर्यो है त। कुरा के भने नि, संस्कृतका विद्वान, हिन्दूका पण्डित, अहिले आएर क्रिस्चियनका पास्टर चन्द्रप्रकाशद्वारा 3 त्रिलोक 14 भुवन, यहाँ वेबसाइट दिएको छ, खोल्नु होला, को वर्णनमा यसो भनिएको छ अनि हामीले पनि पढेका छौँ कि पृथ्वीलोक, यमलोक, नरक, इन्द्रलोक, ब्रह्मलोक, शिवलोक, विष्णुलोक, सात सूर्यहरू, आद्यकरण, अष्टावरण, गोलोक धाम, सुमङ्गला शक्ति, काल निरञ्जन, चार वेदका ऋचाहरू, अक्षर ब्रह्म, सबैभन्दा उच्च लोक, अनन्तको राज्य र परमधाम। अनन्तको राज्य वा परमधाममा चाहिँ प्रभु यीशु ख्रिस्ट ईसा मसीहलाई मानिएको छ। यहाँ यसरी शास्त्रीय ढङ्गले वर्णन गरिएको छ। सतपालजी महाराज मानव धर्मकाहरूले पनि विविध देवी देवताहरूको चित्र भएको फोटामा यीशु ख्रिस्ट ईसा मसीहलाई चाहिँ बीचको शिरको भागमा पुजेका हुन्छन्। त्यसरी नै दक्षिण भारतबाट श्री माताजी निर्मला देवीको सहज योगाकाहरूले पनि विविध देवी देवताहरूको नाम लिँदै शरीरको अलग अलग अङ्ग प्रत्यङ्गमा छोएर स्तुति गर्दछन् भने शरीरको उच्च अनि पवित्र भाग मान्यको शिरमा छोएर जिजस मेरी भन्दै स्तुति गर्दछन्। जसलाई जस्तो सिकाइएको हुन्छ त्यस्तै सिकाउनेको भरोसामा नै यही सत्य हो भने आँखा चिम्लेर त्यसैमा लागि पर्दछ। तर सांसारिक कुरा मात्र सिकाउनेले संसारमै विलय हुने कुरा सिकाउँदछ। त्यसकारण सिकाइएका कुराहरू अनुसरण गर्दा अझै धेरै होसियार हुनुपर्दछ, जसमा कि हामी सत्यको मार्गबाट नबक्यौँ भन्ने कुरा हामी बाइबलबाट सिकाउँदछौँ। यी धर्मावलम्बीहरूका आफ्नै सिद्धान्तलाई लिएर आफूहरूलाई सिद्ध योगीका रूपमा मान्दछन्। आफ्नै सिद्धान्तभित्र पनि आफ्नै तरिकाको पाठ पूजा र अन्तिम संस्कार र काजक्रियाका बारेमा नियमहरू छन्। तर संस्कारले गर्दा गाउँ समाज र इष्टमित्रको डर त्रास अनि परम्परावादी नियमले बाँधेर चुरमुराएपछि परिवर्तन हुन सकेका छैनन्। दुःखमे सुमिरन सभी करे, सुखमे करे न कोई, जो सुखमे सुमिरन करे उसे दुःख काहे का होए। कबीरका अमृत वाणी भन्दै रमाउनेहरू पनि आखिरमा पूर्वजहरूले मानिल्याएका संस्कारसँग सबै डराउँछन्, चिन्ता र फिक्री गर्छन्। तर हामीले अनावश्यक चिन्ता होइन, परमेश्वरको मार्गमा हिँड्न तयारी हुन सक्नु पर्दछ। चिन्ताले चितामा पुर्याउँछ। मेरो प्रिय भान्जो, म तिमीलाई यो पत्र किन लेखिरहेको छु भने जसमा कि तिमीले पाप गर्ने छैनौ। तर यदि कुनै व्यक्तिले पाप गर्छ भने यीशु ख्रिस्टले परमेश्वर पिताको अघि हामीलाई बचाउनु हुनेछ। यीशु धर्मी हुनुहुन्छ। यीशु हाम्रो पाप क्षमा गर्ने माध्यम हुनुहुन्छ अनि सम्पूर्ण संसारका मानिसहरूको पापहरू पनि क्षमा गराउनुहुन्छ। यदि उहाँको आदेश पालन गर्यौं भने हामी निश्चिन्त हुन्छौँ कि हामीले परमेश्वरलाई चिन्यौँ। एक व्यक्तिले भन्न सक्छ म परमेश्वरलाई चिन्छु, तर यदि त्यस व्यक्तिले परमेश्वरका आदेशहरूको पालना गर्दैन भने त्यो मानिस झुटो हो, उसकोमा सत्य हुँदैन। तर एक व्यक्तिले परमेश्वरको शिक्षा पालन गर्छ तब त्यस व्यक्तिमा परमेश्वरको प्रेमको लक्ष्य रहेको हुन्छ। यसरी नै हामी जान्न सक्छौँ कि हामी परमेश्वरको अनुसरण गरिरहेका छौँ। यदि कुनै व्यक्तिले ऊ परमेश्वरमा बाँच्न चाहन्छ भने ऊ येशू बाँचे झैँ बाँच्नु पर्छ। भान्जो, तिमीलाई त थाहा नै छ, बडा बडा सन्त महात्मा धर्मगुरुहरू आफूलाई उच्च र पवित्र मानी ल्याइएका वैष्णवादी सम्प्रदायका मानिसहरूले आफूलाई पापमुक्त छौँ भनी मान्दछन्। तर सबैका मुखबाट एउटै कुरा उच्चारण भइरहेको हुन्छ कि जब उनीहरूले मानि ल्याएका इष्टदेव देवी देवताहरू ग्रह जाप सत्यनारायणको पूजा होस् अथवा स्वस्थानी पूजा वा पाप निवारणता गरिएको विशाल श्रीमद् भागवतको पुराणमा गर्छन् आरती र सिद्ध्याएपछि त्यसको तातो राप लिँदै अर्थ जानेर वा नजानेर आँखा चिम्म गर्दै भन्छन्, पापोहं पापकर्माणं पापात्मा पाप सम्भव त्राहिमां पुण्डरीकाक्ष सर्व पापो हरो हरि। म पापी छु, म पापी हुँ, पाप गर्दछु, पापद्वारा पाप नै बढ्दछ, त्यसकारण हे पुण्डरीकाक्ष हरि, मबाट यी सबै पापहरू हरण गर्नुहोस्। मानिसहरूले आफूलाई पापमुक्त छौँ भनी मान्दछन् भने किन बार बार भन्ने गर्दछन् म पापी हुँ, म पापी छु, पाप गर्दछु? किनभने उनीहरू अग्निद्वारा शंखचक्र धारण गरेका भए तापनि उनीहरूमा विश्वास छैन। हामी त परमेश्वरको अनुसरण गरिरहेका छौँ र येशू हाम्रो पाप क्षमा गर्ने माध्यम हुनुहुन्छ अनि सम्पूर्ण संसारका मानिसहरूको पापहरू पनि क्षमा गराउनुहुन्छ भन्ने कुरामा हामी विश्वास गर्दछौँ। हामी इष्टदेव, देवी देवताहरू, ग्रहजाप, सत्यनारायणका पूजा होस् अथवा स्वस्थानी पूजा, पञ्चमीको पूजा र मन्दिरका मूर्तिहरूसँग हाम्रो सम्बन्ध रहँदैन। हामीलाई पिता परमेश्वरले यति विघ्न प्रेम गर्नुभएको छ कि हामी परमेश्वरको बालकहरू भनिनु योग्यका छौँ। अनि वास्तवमा हामी परमेश्वरका बालकहरू हौँ, तर संसारका मानिसहरू यो बुझ्दैनन् कि हामीहरू परमेश्वरका बालकहरू हौँ, किनभने तिनीहरूले उहाँलाई चिनेका छैनन्। हामीलाई अझ यो देखाइएको छैन कि भविष्यमा हामी के हुनेछौँ। हामी जान्दछौँ कि जति बेला ख्रिस्ट आउनुहुन्छ हामी उहाँ जस्तै हुनेछौँ, किनभने हामी उहाँको वास्तविक रूप देख्नेछौँ। ख्रिस्ट पवित्र हुनुहुन्छ अनि हरेक व्यक्ति जसको ख्रिस्टमा आशा छ स्वयंलाई ख्रिस्ट चाहिँ पवित्र राख्नेछन्। परमेश्वरका जम्मै प्रतिज्ञाहरू ख्रिस्टमा यो सधैँ हो हुन्छ अनि यस सच्चाइले हामी ख्रिस्टद्वारा परमेश्वरको गौरवमा आमेन भन्छौँ। यसकारण म निश्चिन्त छु कि कुनै चिजले पनि हामीलाई परमेश्वरको प्रेमबाट अलग पार्न सक्दैन, न मृत्यु वा जीवनले, न स्वर्गदूतहरू वा शासन गर्ने आत्माहरूले, न त कुनै वर्तमानका वा भविष्यका कुराले, न त कुनै माथिका वा तलका शक्तिले, न त सारा संसारको कुनै अरू सिर्जित गाईको पुच्छरको बैतरणी चान्द्रायण जस्ता कुराले हाम्रो परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्नेछ, जो हाम्रो प्रभु यीशु ख्रिस्टमा छ। मेरा प्रिय भान्जो, अब अन्तमा प्यारी बहिनी अनि आदरणीय ज्वाइँ र अरू भान्जा भान्जीहरू, त्यस्तै तिम्रा दौतरका साथीहरूलाई र सानीमा ठुली आमाहरू अनि छिमेकी र आफन्तहरूलाई मेरो अभिवादन सुनाइदिनु। बहिनी ज्वाइँले म क्रिस्चियन भएकोमा गुनासो गरे भने भान्जो तिमीले त धेरै कुरा बुझेका छौ, बुझेका कुरालाई बुझ्ने गरी व्याख्या गरिदेऊ ताकि बहिनी ज्वाइँले पनि बुझ्न सकुन्। अनि तिमीले पनि यो कुरा जान्नु नितान्त आवश्यक छ के भने संसारलाई अल्मल्याउने अनेक झुटा अगमवक्ताहरू अहिले यो संसारमा छन्। यसर्थ प्रत्येक आत्मालाई विश्वास नगर, तर आत्माहरूलाई जाँच्ने गर कि तिनीहरू परमेश्वरबाट आएका हुन् वा होइनन्। परमेश्वरको आत्मा तिमीहरू कसरी चिन्न सक्छौ? यस्तो प्रकारले तिमीहरूले परमेश्वरको आत्मा चिन्न सक्छौ। प्रत्येक आत्मा जसले येशूलाई ख्रिस्ट भनी स्वीकार गर्छ अनि उनी मानव रूपमा पृथ्वीमा आउनुभयो, ऊ परमेश्वरबाट हो। अनि प्रत्येक आत्मा जसले येशूको बारेमा यो स्वीकार्दैन त्यो परमेश्वरबाट होइन। अब अन्तमा पिता परमेश्वर र हाम्रा मुक्तिदाता ख्रिस्ट येशूबाट शान्ति र अनुग्रह सबैमा रहोस्। आमेन। सदा भलो चिताउने उही मामा कृष्ण भण्डारी। माथि उल्लेखित जति पनि विचारहरू आए, यी विचारहरू मैले जानकारीका लागि यो सूचना, यो पत्रमा लेखिएका वचनका आधार र प्रमाणहरू खोज्नु पर्दा बाइबलका अध्यायहरू र केही वेबसाइटका लिङ्कलाई पनि विषयवस्तुलाई प्रष्ट पार्नका लागि समावेश गरेको छु र यसलाई तपाईहरूले हेर्न सक्नुहुन्छ। जस्तै हिब्रू 10बाट, लुका 6बाट, प्रेरित 17बाट, पहिलो कोरिन्थी 3बाट, पहिलो तिमोथी 1बाट, पहिलो तिमोथी 4बाट, विलाप 3बाट, यशैया 44बाट, सरी, र पहिलो कोरिन्थी 15बाट, मत्ती 15बाट, दोस्रो कोरिन्थी 6बाट र नेपाली क्रिस्चियन साइटबाट यूहन्ना 15को 5 र 6बाट, मत्तीको 18:20बाट, लेवीको 26को 12बाट, 2 कोरिन्थी 5बाट, त्यस्तै गरी मत्तीको 4:10बाट, मत्ती 22को 37बाट, मर्कुस 12को 30बाट, लुका 4:8-1, पहिलो कोरिन्थी 10बाट र त्यस्तै गरी वेबसाइटहरू दिएको छु। वेबसाइट अब यहाँ भन्न मिल्दैन, अप्ठ्यारो भइरहेछ है। हिब्रू 2बाट, दोस्रो कोरिन्थी 6बाट, अनि पहिलो यूहन्ना 2, पहिलो यूहन्ना 3, 2 कोरिन्थी 1, रोमी 8, पहिलो यूहन्ना 4 जस्ताबाट चाहिँ मैले यी कुराहरू यहाँ निकालेर भनिएको लेखिएको छ। र अन्तमा कुनै गल्तीहरू भए यहाँहरूले मलाई क्षमा दिनुहुनेछ र सुझाव सल्लाहहरू यहाँले अवश्य पनि मलाई दिनुहुनेछ। कृष्ण भण्डारी काइलो, जय मसीह।